मतलब एक बात तो माननी पड़ेगी कि जिम वाले बंदों में दम तो है। लाइक इनका पेट दर्द हो रहा है, इनका सर दर्द हो रहा है या इनको बुखार लग रहा है, लेकिन जिम तो ये जरूर जाएंगे, जिम नहीं छोड़ेंगे ये बोके चोदे। पता नहीं क्या प्यार है इनको जिम से।
हेलो हेलो साथीहरू, सबैजनालाई ढोक दिए नमस्ते, welcome छ सबिन भ्लग युट्युब च्यानलमा। फेरि पनि म अर्को भिडियो लिएर आइसकेको छु। आज म अलिक टाइम छैन र सानो क्लिक सानो एउटा भिडियो मात्रै गर्न आएको थियो होइन। भ्लग गरेर एक्सर्साइजको भिडियोहरू हाल्नु पऱ्यो भनेको थियो होइन। अलिकति टाइम नभएर थोरै टाइममा गर्न मात्रै आएको छु होइन यो जिम हलमा। अनि सबैजनालाई thank you so much, मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भयो र को कोले गरिदिनु भयो सबैजना thank you so much. र गर्नुभएको छैन भने गरिदिनु होला होइन, 500 सब्सक्राइब गरिदिनु होला भन्न चाहे सबैजनालाई होइन। अनि म चाहिँ आज के विशेष के भन्न आएको भन्दाखेरि चाहिँ सबैजनालाई ह्याप्पी शिवरात्रि, सबैजनाको सोचेको सबैजनाको पुगोस्, राम्रो होस्। एन्ड अनि त्यहाँबाट त्यसो भन्दै अर्को कुरा चाहिँ यो एउटा एकचोटि यो भिडियो हेरौँ होइन। यो भाइको भिडियो, यो भाइको एउटा कला चाहिँ रहेछ होइन, एउटा ड्रम सेट यो सबै कुराहरू बजाइरहेको छ नि त, एउटा मुखले त्यति गर्नु भनेको चाहिँ हो कला छ। तर डाइरेक्ट प्रधानमन्त्रीकोमा उहाँ किन गइरहनुपर्छ? सबैलाई थाहा छँदैछ। उहाँ जाने आफ्नो फेसबुकमा यो टिकटकमा जेमा पनि हालेको थियो भने एउटा फिडब्याक राम्रो आउँथ्यो, उसको एउटा कलाको सम्मान हुन्थ्यो, एउटा भोलि गएर सबैले चिनिन्थ्यो नि त। अब एकैचोटि उहाँनिर गएर केपी ओलीलाई चाहिँ त्यस्तो देखाएपछि अहिले यहाँको गाली पनि दुनियाँ दुनियाँ यताउति के केहरू पनि मैले देखिरहेको थिएँ होइन। यो चाहिँ अलिकति ठिक भएन नि त होइन। अनि अर्को कुरा, अब देशको प्रधानमन्त्री भनेको त एउटा होइन अलिकति विशेष काममा मात्रै उसलाई टाइम दिनुपर्ने हो यस्तो चाहिँ। अब र यो भनेको त सामान्य हो नि त, यतिकोमा त त्यस्तो टाइम दिनुपर्ने उ गर्नुपर्ने त होइन। कस्तो कस्तो मिटिङ हुन्छ, के हुन्छ, देश विदेशमा के भइरहेको छ अलिकति हुन्छ नि त होइन। अलिक इमर्जेन्सी टाइममा काममा अब देश विदेशमा कस्तो के भइरहेको छ, विदेशमा कति मान्छेहरू ठगिरहेको छन्, कति मान्छे लुटिरहेको छन्, किन के भइरहेको छ, मेरो जनता यो देशमा के भयो भनेर दूतावाससँग सम्पर्क यहाँको सरकारसँग गर्नुपर्ने होइन। भएको सेलरी दिइरहेको छैन, मान्छे कुटिरहेको छन्, बेचिरहेको छन्, काटिरहेको छन्, दुनियाँ भइरहेको छ विदेशमा। त्यस्तो कुराहरू चासै छैन, केही छैन। अब यो भाइकोमा चाहिँ अब पुरा टक्क टाइम दिएर दुनियाँ गइरहेको छ। त्यो के भन्न खोजेको भन्दाखेरि चाहिँ त्यो भाइको पनि उसलाई गल्ती त होइन, उसको पनि एउटा कला त्यसलाई मान्नै पर्छ। तर अब त्यति त्यो भन्दै गर्दाखेरि चाहिँ अब त्यस्तोलाई टाइम दिएर अहिले दुनियाँ गाली खाइरहेको छ होइन। अनि त्यही भन्नुको लागि चाहिँ आएको चाहिँ। तपाईँलाई चाहिँ कस्तो लाग्छ साथीहरू सबैजनाले कमेन्ट पनि गर्नु होला। अनि यति भन्दै अहिलेको लागि बाई बाई टाटा, तपाईँहरूको दिन शुभ रहोस्, स्वस्थ रहोस् भन्दै अहिलेलाई okay bye bye guys, okay thank you so much, love you अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा र बाई बाई टाटा।